मैले अघि नै पनि भने सिमला मिर्च चाहिँ राम्रो छैन हाम्रो, 20 किलो पनि बल्ल बल्ल। यहाँनिर चाहिँ बिन्सकोमा हेर्नु न, चराले चाहिँ कस्तो मजाले गुड बनाएको छ। अनि अस्ति नैदेखि चाहिँ थियो यो। पाक्नु चाहिँ पाएको छैन यो, अझै टाइम लाग्छ यसको, 10-12 दिन मात्रै लाग्छ जस्तो लाग्छ। नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। मेरो नाम नम्रता मगर, मेरो घर माइथान, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठदेखि छु। अनि मेरो पछाडिको भ्यू हेर्नु न, जताततै हरियाली नै हरियाली देखेको छ। अनि अहिले चाहिँ दिउँसोको 3:30 बज्यो। मैले चाहिँ 3:30 बजीदेखि चाहिँ भ्लग सुरु गरेको छु। अनि मैले चाहिँ भर्खरै खाना खाएको, 2:30 बजीतिर खाना खाएको। अनि एकछिन पनि आराम नगरेर म चाहिँ सब्जी टिप्न आएको छु। भोलिको सिमलाको टिप्न आएको छु, भोलिको डिमान्डको लागि हो। सिमला चाहिँ 20 किलो टिप्ने रे, 20 किलो निक्लिन्छ कि निक्लिन्न थाहै छैन, किनभने चाहिँ यो साल सिमला के अरे काँक्रा केही पनि छैन, केही पनि छैन। मलाई चाहिँ यति रिस उठेर आउँछ। अनि आज चाहिँ मैले हिजो भनेको थिएँ घाम लाग्दिएको भए हुन्थ्यो, किनभने चाहिँ बाबाको कपडा सुक्नु लागेको थियो। अनि आजभोलि चाहिँ सोबु हामीसँग छ। सोबु भनेको चाहिँ मेरो अङ्कलको छोरी पनि हामीसँग छ। उसको मम्मी चाहिँ नेपाल जानुभएको थियो। अनि आन्टी र बज्यू चाहिँ आज आउनु लाग्नु भएको छ नेपालदेखि। अनि भोलि स्कुल जाने चाहिँ उसको ड्रेस सुक्दैन भनेर चाहिँ चिन्ता थियो, त्यही भएर चाहिँ त्यो पनि। अनि फेरि मेरो पनि कपडा धेरै थियो अस्तिदेखि धुने, मेरो बहिनीहरूको छोराहरूको बर्थडेदेखि अगाडिको कपडा धुने थियो। अनि त्यही भएर चाहिँ आज चाहिँ घाम लाग्दै हुन्थ्यो भनेको, ठ्याक्कै मैले भनेको चाहिँ लाग्यो, घाम लाग्यो। ओ my God! त्यही भएर मसँग न्यु नखोज्नु है, त्यो मैले सराप हाले पनि लाग्ला। अनि म चाहिँ अहिले चाहिँ सिमला त यस्तै हो। अनि खुर्सानी हेर्न जाँदैछु। खुर्सानी चाहिँ अहिले चाहिँ भएको छैन, खाने बेच्ने केही पनि भएको छैन। हेर्न जाऊँ कस्तो भएको छ खुर्सानीको हालत। बाटो चाहिँ यस्तो छ, एकदमै घाँसै घाँसले भरिएको छ। अनि यस्तैमा हिँड्ने हो। अनि घाम लागेको बेलामा त ठिकै हो, तर पनि पानी परेको बेलामा चाहिँ चिप्लिन्छ। खुर्सानी चाहिँ ढान टाढान ढान टाढान टाढान टाढान। खुर्सानी चाहिँ ठिक ठिकै भएको रहेछ भनौँ, सिमला भन्दा कसैको आँखा नलागोस्। खुर्सानी चाहिँ ठिक ठिकै भएको रहेछ। अनि यहाँ चाहिँ फल्न पनि लागिसकेको रहेछ खुर्सानी चाहिँ। ओ my God, हेर्नु यहाँ खुर्सानी चाहिँ यस्तो फल्न पनि लागिसकेको रहेछ हल्का हल्का। तर यो चाहिँ अझै 15-20 दिन जति लाग्छ होला बेच्ने चाहिँ। खुर्सानी चाहिँ ठिक ठिकै छ, तर पनि भन्नै सकिन्न, खेतीपातीको यस्तै हो। नराम्रो छ भन्दा भन्दा राम्रो भएकै हुन्छ, राम्रो छ भन्दा भन्दा रातारात नराम्रो भएकै हुन्छ। मैले त केही बुझ्न सकिनँ यो खेतीपातीको बारेमा चाहिँ। म त दिक्क लागेर आउँछ। दुःख भनेको चाहिँ कति हो कति हो, तर पैसा भनेको चाहिँ यस्तै हो। त्यही भएर म चाहिँ के भन्छु भनेपछि तपाईँहरूले चाहिँ मेन पेसा चाहिँ खेती चाहिँ रोज्दै नरोज्नु होला, अरू अरू रोज्नुहोस्, तर मेन पेसा चाहिँ खेती चाहिँ नरोज्नु। तर त्यो ठिकै भएको रहेछ खुर्सानी चाहिँ, चित्त बुझ्ने नै भएको छ। तर सिमला र काँक्रा चाहिँ यस्तो धोका दियो, यस्तो धोका दियो यो साल चाहिँ। हे भगवान्, लाग्दो पर्ने छ कि हाम्रो त यो साल काँक्रा त। यहाँनिर हेर्नु न, यो सिमला चाहिँ सुक्नै लागिसकेको छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ यसलाई चाहिँ सबै टिपिदिन्छु यस्ता जाभा। म चाहिँ बाल्टिनमा टिप्ने सजिलो मान्छु, अनि त्यही भएर चाहिँ बाल्टिनमा टिप्दैछु। अनि त्यही भएर चाहिँ म चाहिँ यो सुक्न लागेको सिमलालाई चाहिँ सानो ठुलो सबै टिपिदिन्छु, सुक्नुभन्दा टिप्ने बरु। हेर्नु न, सुक्नै लागिसकेको छ यो। यसको पाउडर चाहिँ ओइलेको छ। अनि यो सिमला मिर्च पनि हल्का ओइलेको जस्तो आएको छ। खै के भएको यो साल सिमला चाहिँ छैन।
चाहिँ मैले करेटमा र कट्ठामा चाहिँ 20 किलो अन्दाज गरेर रेडी बनाएको छु। अनि यदि पुगेन भने म तलै टिप्छु। अनि मैले अघि नै पनि भनिसकेँ, यसपालिको सिमला चाहिँ एकदमै झ्याउ लाग्ने भएको छ, टिपी टिपी निख्रेको जस्तो भएको छ। मैले चाहिँ सिमला मिर्च चाहिँ कुममा बोकेर लग्दैछु। अनि अलिक भारी नै भएको छ, किन भनेपछि मेरो चाहिँ कुममा बोक्ने त्यति धेरै बानी छैन, तर सजिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ कुममा बोकेको छु। अनि यसपालि चाहिँ मैले अघि नै पनि भने सिमला मिर्च चाहिँ राम्रो छैन हाम्रो, 20 किलो पनि बल्ल बल्ल पुग्ला पुरा भएको छ, पुग्छ कि पुग्दैन थाहा छैन। नत्र भने त्यत्रो खेतमा त 20 किलो मात्र होइन, एकैचोटि टिप्ने बेलामा चाहिँ 40-50 किलो हुनुपर्ने हो। तर सिमला चाहिँ पोहोर साल राम्रो भएको थियो, नबिकेर आधा आधा खेतमा गएको थियो। यसपालि त खै के भएको, सिमला मिर्च त छँदै छैन, सिमला मिर्च काँक्रा चाहिँ छैन हाम्रो। अहिले चाहिँ म काँक्रा टिप्न आएको छु। अनि यो सोबु र समर पनि मसँग काँक्रा टिप्न आउने रे। अनि बिचरा समर चाहिँ यता आउनु सकेको छैन नि, लिएर आइज न भाइलाई, बिचरा यो टुर्न आउनु सकेको छैन पाइप हाटबाट हो आइज समर। अनि तेरो मम्मीले देखेपछि फेरि अहिले के भन्छन्, मेरो छोरालाई काँक्राको खेत खेतमा लाग्ने रहेछन् भनेर भन्छन् फेरि। अहिले चाहिँ म काँक्राको खेतमा आएको छु। काँक्रा चाहिँ यस्तो भएको छ, पहेँलै पहेँलो। यो साल चाहिँ काँक्रा खासै गतिलो छैन, रुन न हाँस्नु बनाइसक्यो काँक्राले चाहिँ। ओइ के भन्ने छ? मद्दत गर्ने,
मद्दत
मद्दत गर्ने रे, तैँले मद्दत गर्ने रे समरलाई। समर तैँले काँक्रा टिप्न सक्छस् र?
यो त पुरा यसरी घुमेर आएछ।
काँक्रै छैन यार,
यहाँ काँक्रै छ, दिदी आएछ।
त्यो टिप्ने न त्यो सानो छ, हित्न छ एउटा। ओ यहाँ यहीँ छ, नगर न नगर, म आफै टिप्छु अहिले। अन्त ठाउँ हेर म सकेको छैन।
झिली झिल रहेछ यहाँ। यहाँ छ एउटा प्याल हुन लागेको छ।
काट्दैन छिटो काँक्रा के बिक्छ र।
माजु
हजुर तेरो मम्मीले देखेपछि मेरो छोरालाई त काँक्राको खेतमा पो लग्नेलाई त भन्छन् गान्ते। के बोला? पेल के बेल ऊपर कितने सुन्दर है ना।
यहाँ छ एउटा दिदी।
समर बोलाने,
यहाँकी दिदी चाहिँ दिदीले काँक्रा टिप्नु भयो। यो समर
समरलाई पनि देखाएर के। चलो
अब हामीहरू घर गइरहेछौँ,
उता जाऊँ अर्को खेतमा।
अर्को खेतमा गइरहेछौँ हामीहरू। अब।
अहिले चाहिँ म बिन्स टिप्न आएको छु। अनि बिहान टमाटर टिपेको थिएँ, अनि त्यस पछाडि फेरि सिमला टिपेँ। मम्मीले चाहिँ बेगन टिप्न जानुभएको छ। अनि मैले चाहिँ टमाटर के अरे काँक्रा टिप्न गएको थिएँ। अनि काँक्रा टिप्ने बेलामा चाहिँ एकदमै चिठर्छ कि त्यो काँक्राको त्यो खर्सो हुन्छ पातहरू, अनि त्यसको त्यो लहराहरूले चाहिँ चिठरेर चाहिँ जति नुहाए पनि ननुहाएको जस्तो बनाउँछ। म चाहिँ भर्खरै नुहाएर कोरी बाटी गरेर फाइदै छैन त्यो गरेको पनि। अनि यहाँनिर छ एउटा। अनि बिन्स चाहिँ खासै छिप्पेको छैन, त्यही पनि लालाले डिमान्ड गरिसकेको छ, त्यही भएर चाहिँ जबरजस्ती 10 किलो टिप्ने भनेर चाहिँ सोचेको, अब हुन्छ कि हुन्न हेरौँ। यहाँनिर चाहिँ बिन्सकोमा हेर्नु न, चराले चाहिँ कस्तो मजाले गुड बनाएको छ। अनि अस्ति नैदेखि चाहिँ थियो यो, अनि अस्तिको भिडियोमा पनि मैले देखाएको थिएँ यो बिन्सको बिचमा चाहिँ चराले गुड बनाएको छ भनेर। तर अहिले चाहिँ म भट्किसक्यो होला भनेको अहिलेसम्म पनि भट्केको रहेनछ।
बिन्सको खेतनिर चाहिँ एउटा आरुको रुख पनि छ। अनि आरुको रुखमा चाहिँ हेर्नु न, चराले पुरै खाइदिएर यस्तो कालो कालो बनाइदिएको छ। अनि किन आउँछ चराहरू भनेको चाहिँ यस्तो खान आउने रहेछ, यो आरु खान आउने रहेछ। अनि आरु चाहिँ एकदमै आएको छ, तर पनि खान चाहिँ पाक्ने बेलामा चाहिँ खाने हुन्छ कि नै। अनि यहाँनिरको एउटा चाहिँ म ट्राई गर्छु कस्तो भएको छ, यो पाकेको छैन, अझै त पाकेको छैन होला सायद यो। मैले चाहिँ एउटा आरु टिपेँ। अनि यो आरुलाई चाहिँ यसरी को झुसलाई चाहिँ यसरी लगाइदिन्छु। अनि साग चाहिँ कस्तो पाकेको छ कि नै, एकदमै रसिलो, तर पाक्नु चाहिँ पाकेको छैन, यो अझै टाइम लाग्छ यसको, 10-12 दिन अझै लाग्छ जस्तो लाग्छ। तर खाँदाखेरि चाहिँ एकदमै रसिलो भएको छ। बिन्स चाहिँ मैले यसमा एक परात अनि यसमा चाहिँ एक बाल्टिन टिपेको छु। अनि लगभग 10 किलो चाहिँ होला, तर 10 किलो चाहिँ पुग्दैन होला जस्तो लागेको छ। 10 किलो पुगेन भने चाहिँ म तल खेतमा हेर्न जान्छु। अनि यो चाहिँ मैले जबरजस्ती टिपेको, हेर्नु नै बिचरा कौनो कौनो छ, टिप्ने टाइम चाहिँ भएको थिएन। यो डिमान्ड आइसकेपछि चाहिँ अब टिपेको मात्रै हो, नत्र भने त टिप्ने टाइम चाहिँ भएको थिएन। अहिले चाहिँ साँझको 7 बजेर 10 मिनट पनि गइसक्यो। अनि रात पनि पर्न लागिसक्यो। अनि बाबाले चाहिँ त्यहाँनिर त्यस्तै बाख्रा र गोरु लिँदै हुनुहुन्छ, त्यही भएर चाहिँ कराएको आवाज आएको होला। अनि मैले चाहिँ भिडियोलाई यहीँ गर्छु। I hope तपाईँलाई भिडियो राम्रै लाग्यो होला। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।